आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। 8 वर्ष अघि प्रथम पटक प्रधानमन्त्री बन्दा पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पहिलो औपचारिक अन्तर्राष्ट्रिय भ्रमणका लागि चीन चुन्नु भएको थियो र त्यसले दिल्लीको दिल मात्र दुखेन कि उहाँको प्रधानमन्त्रीत्व कालमै ठूलो उथलपुथल ल्यायो र यसपटक प्रधानमन्त्री दाहालले दिल्लीलाई लिएर अलि बढी नै दिल दिइरहनु भएको छ, सजगता अपनाउनु भएको छ। केही साता अघि विशेष दूत र 2 दिनअघि परराष्ट्रमन्त्रीलाई दिल्ली पठाएर दाहालले साउथ ब्लकको मन बुझ्न खोज्नु भएको छ। अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीले दिल्लीलाई खुसी पार्न नसकेको बताइरहँदा पुष्पकमल दाहालसंग त्यस्तो के छ जुन भ्रमणबाट भारत खुसी हुनेछ? ओली सरकारले अघिल्ला भ्रमणमा गरेका सम्झौताहरूलाई दाहाल सरकारले अब कसरी अघि बढाउनेछ? के नेपाल सधैँ भारतसँग पुराना बासी सम्झौताहरूमा नै रुमलिरहन्छ? अनि नेपाली राजनीतिमा दिल्लीको माइक्रो म्यानेजमेन्ट हाबी रहने गरेको बताउने पुष्पकमल दाहालले यसपटक भारतबाट के लिएर आउँदै हुनुहुन्छ? आज मैले यिनै प्रश्नको जवाब खोज्न दाहालको भारतको भ्रमणलाई सहज बनाउन भर्खरै दिल्ली पुगेर आउनुभएका परराष्ट्रमन्त्री डाक्टर प्रकाश शरण महतलाई निम्त्याएको छु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि परराष्ट्रमन्त्री डाक्टर प्रकाश शरण महतलाई। परराष्ट्रमन्त्रीजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
कस्तो रह्यो पछिल्लो दिल्ली भ्रमण तपाईँको?
राम्रो। मेरो अनुभवमा जुन हाम्रो त्यहाँ पारस्परिक वार्ता भयो, अत्यन्त सौहार्दपूर्ण वार्ता भयो। जति पनि नेपालको स्वार्थ, नेपालको हितमा जे जे विषयवस्तुहरू हामीले उठाउनुपर्छ भन्ने हामीलाई लागेको थियो, ती कुराहरू मैले विस्तारमा परराष्ट्र मन्त्रीजीसँग पनि उठाएँ। त्यहाँको ऊर्जा पावर मिनिस्टर गोयलसँग पनि उठाएँ, जलस्रोत मन्त्री उमा भारती पनि उठाएँ। पारस्परिक हितका विषयमा प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि उठाएँ।
म आउँछु क्रमैसँग। कति उत्साहित छ दिल्ली यो पटक, तयारी के के गरिरहेछ कि हामी मात्रै उत्साहित भए हौँ?
होइन, उहाँहरूले मलाई लाग्छ यो उच्चस्तरीय भ्रमणलाई अत्यन्त महत्त्वको साथ हेरेको मैले महसुस गरेको छु र दुई देशको सम्बन्धमा लाई एउटा विश्वासको सम्बन्धमा रूपान्तरित गर्ने, त्यसलाई विकसित गर्ने विषयमा जुन कुरा हामीले भनिराखेका छौँ कि त्यसका प्रति उहाँहरू पनि गम्भीर भएको मैले पाएँ र हाम्रो सम्बन्धलाई एउटा प्रगाढ, सुमधुर र विश्वासको आधारमा विस्तारित गर्ने विषयलाई उहाँले गम्भीरताका साथ लिनुभएको छ।
ओके, त्यसो भए साउथ ब्लक अलिक उत्साहितै छ तपाईँले भन्न खोज्नुभयो।
समग्रमा मलाई लाग्छ भारत सरकारले यो भिजिटलाई मात्र होइन, नेपालसँग सम्बन्धलाई यो उच्च महत्त्व दिएको मैले महसुस गरेको छु।
7 महिना अघि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुँदा के फरक हुनेछ यो पटक?
हामी सबै जुनसुकै सरकार आए पनि हामी आफ्नो राष्ट्रिय स्वार्थको परिपूरण गर्ने नै हाम्रो चाहिँ लक्ष्य हुन्छ। कसैले पनि त्योभन्दा फरक त भन्दैन, तर त्यो प्राप्त गर्ने तरिका ठिक भएन भने हामीले लक्ष्य निर्धारण गर्दैमा त्यो लक्ष्य प्राप्त हुन्छ भन्ने छैन। अहिले हाम्रो नेपालमा के देखिया छ भने हामी सबभन्दा ठुलो राष्ट्रवादी हौँ, सबभन्दा ठुलो राष्ट्रिय आवश्यकता र स्वार्थको परिपूर्ति गर्ने हामीभन्दा अरू कोही छैन भनेपछि पुग्छ भन्ने एउटा मानसिकता पनि छ। तर यो परराष्ट्र नीतिको सञ्चालन गर्दा खास गरेर हाम्रा ठुला र इमर्जिङ पावरको बिचमा हामी छौँ। हामीले हाम्रो परराष्ट्र नीतिलाई सञ्चालन गर्दा तरिका र प्रक्रिया पनि ठिक भएन भनेदेखि ती कुराहरू चाहिँ हामीले राष्ट्रिय सुरक्षा र आवश्यकताको परिपूर्ण गर्छु भन्दा भन्दै पनि त्यसको विपरीत हुनसक्छ।
त्यो बडो इन्ट्रेस्टिङ, त्यो परराष्ट्र नीति ठिक तरिकाको हुनुपर्छ भनेर भन्नुभयो नि।
सञ्चालनको तरिका, एप्रोच,
सञ्चालन कुनै कूटनीतिक कुनै मर्यादा अथवा कुनै अभ्यास छ कि एउटा स्टेट हेड, मुलुकको प्रमुख कतिवटा देश कति पटक गइरहनुपर्छ। 7 महिना अगाडि अघिल्ला प्रधानमन्त्री जानुभयो, फेरि अहिले अर्का प्रधानमन्त्री जान हतार छ, जानुपर्ने अवस्था थियो कि थिएन?
मलाई लाग्छ तपाईँ हामी सबैले महसुस गरेर देखेकै भोगेकै कुरा हो कि एउटा खटास, एउटा मिसअन्डरस्ट्यान्डिङ र अवरोध, बाधा अवरोधको परिस्थिति बनेकै हो र अहिले चाहिँ नयाँ सरकार आएको छ। स्वाभाविक रूपमा हामी यो विश्वासको सम्बन्ध स्थापित गर्ने भनिरहँदाखेरि के के कुराहरूले यो चाहिँ विश्वासको सम्बन्ध विकसित हुन्छ त्यसमा चाहिँ छलफल गर्न चाहिँ आवश्यक छ।
तर यो त ओहदाको प्रमाणपत्र बुझाउन एउटा राजदूत गए जस्तै भयो नि प्रधानमन्त्री पटक पटक होइन भारत।
होइन, तपाईँले अब हाम्रो कमल थापाजीको चाहिँ शब्दलाई यहाँ चाहिँ कमल होइन उहाँ सुन्नुहोस् न, कमल थापाजी उहाँ कतिपटक उहाँ पुग्नुभयो, के के कुराहरू गर्नुभयो, कहिले चाहिँ यो उसको नाउँमा यो कहाँ साउथमा कहाँ भिजिट गर्ने नाउँमा पनि पुग्नुभयो, उहाँ चाहिँ के गर्नु पुग्नु भएको थियो मलाई थाहा छैन।
त्यसलाई त इज्जत पनि गर्नु पर्यो नि, पटक पटक परराष्ट्रमन्त्री भइसकेका, मुलुकका उपप्रधानमन्त्री भइसकेका
तर हामीले जुन भ्रमण गऱ्यौँ, मेरो पनि जुन भ्रमण हो कि यो उच्चस्तरीय भ्रमणभन्दा पहिला स्वाभाविक रूपमा उच्चस्तरीय भ्रमण प्रधानमन्त्रीजीको भ्रमणको तयारीको सिलसिलामा गएको हुँ र जति पनि विषयवस्तु नेपालको हितमा, नेपाली जनताको हितमा जति पनि मुद्दाहरू थिए, एजेन्डाहरू थिए, समस्याहरू थिए, ती कुराहरूलाई मैले विस्तृत रूपमा राखेँ र मलाई लाग्छ त्यस विषयमा उहाँहरूले गम्भीरतापूर्वक हेर्नुभयो, सुन्नुभयो र त्यसलाई चाहिँ के छ भने कतिपय कुराहरूलाई अब हामी गृह कार्य गरेर चाहिँ यसलाई चाहिँ टुङ्ग्याउने पनि भन्नुभयो, कतिपय तत्काल प्रतिबद्धता पनि गर्नुभयो। अब यसलाई उहाँले चाहिँ यो ओहदाको प्रमाणपत्र बुझाउन गए भन्नुहुन्छ भने अब मलाई लाग्छ उहाँको समस्या हो, हाम्रो समस्या होइन।
होइन। एउटा कुनै तर मेरो प्रश्न त्यो एकजना कुनै व्यक्तिको भनाइ अथवा तपाईँ एकजना व्यक्ति पछाडि जानुभन्दा पनि कुनै कूटनीतिक अभ्यास पनि त हुन्छ होला नि। 7-7 महिनामा एउटा स्टेट हेड भारत गइरहनु पर्ने अवस्था छ भनेर मेरो प्रश्न हो।
होइन, उहाँहरू पनि योभन्दा अगाडि जानु भएन, त्यो पनि त कति त्योभन्दा अगाडि पनि त
अस्तिको सरकार तपाईँहरू यही प्रतिस्पर्धा गर्नुहुन्छ नि त फेरि।
होइन। यो प्रतिस्पर्धाको कुरा होइन, यो आवश्यकता हामीले ठान्यौँ कि जति पनि विषयवस्तुहरू, मुद्दाहरू छन्, समस्याहरू छन्, केही चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ गत समयमा भएका छन्, त्यसबारेमा एउटा खुलस्त ढङ्गबाट उच्चस्तरीय तहमा छलफल हुनुपर्छ र एउटा चाहिँ विश्वासको ट्र्याकमा सम्बन्धलाई अगाडि बढाउनुपर्छ भनेर हामीलाई महसुस भएको हो र त्यस हुनाले चाहिँ भ्रमण मलाई लाग्छ सान्दर्भिक भ्रमण छ।
ओके, कत्रो छ तपाईँहरूको टोली, जम्बो टोली? कसका श्रीमान श्रीमती छोराछोरी गइरहेछन् योपालि?
अब हाम्रो त एकदमै सानो टोली छ, यो सरकारी जो आवश्यक अब
सानो टोली भन्ने सङ्ख्या कति छ?
सङ्ख्या ठ्याक्कै अब हेर्नुहोस्, जो उद्योग व्यवसायीहरू आफ्नै खर्चमा जान्छ, अब
100 भन्दा बढी? सरकारी टोली 50 जनाभन्दा बढी छन्?
छैन, निजी क्षेत्रका को सञ्चारकर्मीहरू आफ्नै खर्चमा जाँदैछन् र हाम्रो टोलीमा भनेको परराष्ट्र मन्त्रालय अत्यावश्यक कर्मचारीहरू, प्रधानमन्त्री जाँदा उहाँसँग जानै पर्ने, उहाँका अब त्यो सुरक्षाकर्मीदेखि त्यो स्वाभाविक जाने एउटा जे जानुपर्छ त्यो जान्छन्, त्यो उहाँको अवश्य पनि त्यो प्रधानमन्त्रीसँग जाने चलन छ, त्यो छ।
श्रीमती छोरा सबै जान्छन्,
त्यसबाहेक चाहिँ तपाईँलाई यो पार्टीहरूको चाहिँ सांसदको एक एकजना चिफ व्हिप छ भनेपछि यो यसलाई मैले चाहिँ ठुलो डेलिगेसन रूपमा लिएको छैन,
करिब 50 जना पुग्छन् सरकारी पनि, सरकारी खर्चमा जाने।
मलाई लाग्छ त्योभन्दा कम छन्।
ओके, पर्टिकुलरली तपाईँ परराष्ट्र मन्त्री निकै उत्साहित देखिनुहुन्छ। अघिल्लो पटक अथवा माओवादीको राजनीति अथवा माओवादीको उदय, कङ्ग्रेसले भारतसँग गरेका सन्धि सम्झौताहरूको विरोध गर्दै यहाँसम्म आइपुगेको पार्टी, आज त्यही पार्टीका अध्यक्षको नेतृत्वमा तपाईँ परराष्ट्र मन्त्री भएर गइरहनु भएको छ भारत, अरू थप सन्धि सम्झौतामा हस्ताक्षर गर्न, होइन?
हामीले पटक पटक भनेका छौँ, प्रधानमन्त्रीले भन्नुभएको छ, मैले भनेको छु, मूल कुरो जति पनि दुई देशको बिचमा सहयोगका क्षेत्रहरू छन्, गत समय भएका सम्झौताहरू छन्, कतिपय आयोजनाहरू छन्, यसको कार्यान्वयन गरौँ। हामी चाहिँ नयाँ थप लिस्टमाथि लिस्ट थप्ने पक्षमा छैनौँ। हामीले पटक पटक भनेका छौँ, यी कार्यान्वयन भयो भने
त्यतिका लागि पनि परराष्ट्र मन्त्री, प्रधानमन्त्री, यो सिङ्गो जम्बो टोली त्यतिका लागि पनि जानुपर्ने अवस्था रहेछ है।
यो जम्बो टोली नै होइन, तपाईँले पटक पटक जम्बो टोली भनिरहनु भएको छ, त्यो होइन।
सानै टोली होला, तर 7 महिनापछि अर्का स्टेट हेड फेरि त्यतिका लागि गइरहनु भएको छ।
मूल कुरो होइन, कार्यान्वयन हुनु पऱ्यो नि, कामहरू अगाडि जानु पऱ्यो, ग्राउन्डमा चाहिँ त्यसको नतिजा देखिनु पऱ्यो। जस्तो पञ्चेश्वर आयोजना हामी चाहन्छौँ यो चाहिँ अगाडि बढोस्, यसलाई चाहिँ उच्च स्तरीय भ्रमणले एउटा चाहिँ पुस गरोस् र त्यसपछि जुन संयन्त्र छ संयन्त्रले काम गर्न थालोस्। यद्यपि हामी एउटा चाहिँ उच्च स्तरीय भ्रमण हुन्छ, हामी के चाहिँ आशा गर्छौँ भनेदेखि सम्पूर्ण कुरो त्यहीँबाट टुङ्गिन्छ, होइन। त्यसले एउटा टोन एन्ड कन्टेन्टलाई चाहिँ परिभाषित गर्छ, एउटा दिशानिर्देश गर्छ। तर हाम्रो द्विपक्षीय देशको जुन संरचनाहरू छन्, मन्त्री स्तरीय संरचना, सचिव स्तरीय संरचना, प्राविधिक तहको संरचनाहरू छ, त्यसले निरन्तर काम गर्नु पर्यो। त्यसमा चाहिँ चुक भएको छ। हामी पनि त्यसपछि भयो त्यसपछि चुपचाप बस्दिन्छौँ। त्यसकारण मैले के भनेको छु भने त्यहाँ गएर यो उच्च स्तरीय भ्रमणले मात्रै हाम्रो यो जुन दुई देशको बिचको सहयोगको सम्बन्धमा त्यो जुन नतिजा देखिनुपर्ने कुराहरू छन् त्यो चाहिँ सम्भव हुँदैन। त्यसको लागि हाम्रा द्विपक्षीय संयन्त्र जुन साझा संयन्त्रहरू छन् निरन्तर काम गर्नु पर्यो, निरन्तर क्रियाशील हुनु पर्यो भनेको छु मैले, र त्यो कुरोलाई उहाँले गम्भीर रूपमा लिनुभएको
यसरी बुझौँ, त्यसो यसरी बुझौँ। अब त्यसो भए त्यो अदुवा कूटनीति अथवा अदुवा राजनीति सकिँदैछ अनि 20औं वर्ष पुराना अथवा 25औं वर्ष पुराना परियोजनाहरू जो अड्किरहेका थिए तिनले अब गति पाउँछ तपाईँहरूको भ्रमणले।
छ। मलाई त्यो आशा छ। जस्तो पञ्चेश्वरलाई हामीले जोड दिएका छौँ, डुबान यो चाहिँ यो सीमा क्षेत्रमा डुबान हरेक वर्ष चाहिँ यो बर्खायाममा हुने गरेको छ, यसलाई हटौँ, यसको चाहिँ एउटा संयन्त्र जसले चाहिँ अन साइट त्यो हेरेर त्यसलाई निर्णय दिन सक्यो, त्यो हामीले भनेका छौँ। पावर ट्रेड एग्रिमेन्ट भएको छ, त्यो ठिक भएको छ, तर कार्यान्वयन तहमा व्यवधानहरू छन्, त्यो मार्केट बजारको पहुँचमा समस्या छ। त्यो समस्या नहटाएसम्म भारतीय लगानीकर्ता अरूको त कुरा छन्, उनीहरूको आयोजना पनि अगाडि बढ्दैन, किनभने बजार त चाहिन्छ, नेपालको बजार त्यो
होइन, त्यो सिद्धान्त भए यी तथ्यहरू हुन्, तर
नै यो सिद्धान्त मात्र होइन, कार्यान्वयन तहमा व्यवधान हटाउने कुरालाई हामीले गम्भीर रूपमा उठाएका छौँ। र यो बङ्गलादेशमा यो को बजार, यो के अरे विद्युत बजारलाई पनि यो एउटा सिद्धान्त त सहमति भइसकेको हो, व्यवहारिक रूपमा पनि हामीले बेच्ने कुराहरू हामीले उठाएका छौँ।
होइन, तर यी सबै कुरा गर्नलाई, गरिनलाई अथवा हुनलाई दृष्टिकोणले अर्थ राख्छ। भारतको अहिलेका हाम्रो प्रधानमन्त्री प्रचण्डलाई हेर्ने दृष्टिकोण अथवा हाम्रो प्रचण्डको भारतप्रतिको बुझाइको दृष्टिकोण, यो चाहिँ पहिले जसरी भारत एउटा हस्तक्षेपकारी भूमिकामा मात्रै रहन्छ भनेर बुझाइ थियो नि प्रचण्डको, त्यो हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन आएको हो अहिले।
मलाई लाग्छ उहाँले पटक पटक प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि मैले पनि अब यो अनुभव गर्दै अगाडि बढेको छु भनेर उहाँले आफैले भन्नुभएको छ नि,
भारतले कसरी हेरिरहेछ अहिले माओवादीलाई अथवा प्रचण्डजीलाई?
होइन। भारतले पनि मलाई लाग्छ उहाँहरूले यो जुन सरकार आए पनि हामी चाहिँ एउटा विश्वासको सम्बन्ध विकसित गर्न चाहन्छौँ। यो सरकारसँग पनि हामी अझ काहीँ कुनै समस्या छ अरू छ भने पनि त्यसलाई हटाएर चाहिँ एउटा विश्वासको आधारमा अगाडि बढ्न चाहन्छु भन्नुभयो। त्यही मैले अनुभव गरेको छु।
यो प्रचण्डजीको जुन उत्साह छ नि, यो उत्साह चाहिँ लार्जर राष्ट्रका लागि बढी केन्द्रित छ कि आफू अथवा आफ्नो पार्टीसँगको सम्बन्धमा बढी केन्द्रित छ?
मलाई लाग्छ अब पार्टी आफ्नो बारेमा त्यो उहाँलाई नै प्रधानमन्त्रीज्यूलाई बढी थाहा होला, तर जहाँसम्म म आज त्यहाँ त्यसको सदस्य छु, त्यसो हाम्रो पार्टीको प्रतिनिधिको रूपमा त्यहाँ छु, हामीले समग्र रूपमा उहाँसँग अहिले एउटा देशलाई नै केन्द्रमा राखेर, जनतालाई नै केन्द्रमा राखेर हामीले काम गरिराखेका छौँ भन्ने महसुस मलाई भएको छ।
बुझाइ त हुन्छ नि, केही सेन्स गर्नु भएन साउथ ब्लकको?
होइन, मलाई अब साउथ ब्लक नर्थ ब्लक मलाई थाहा छैन, समग्रमा भारत सरकार यो भ्रमणलाई भारत सरकारले उच्च महत्त्व दिएको मैले महसुस गरेको छु र यो नेपाललाई, नेपालका समस्याहरूलाई कम गर्न, यो आयोजनाहरूलाई चाहिँ छिटो छिटो अगाडि बढाउनको लागि उहाँहरू चाहिँ गम्भीर भएको मैले महसुस गरेको छु।
तपाईँलाई एजेन्डा तय गर्न कति गाह्रो भयो? तपाईँ कङ्ग्रेसको परराष्ट्र मन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको आफ्ना मुद्दाहरू पनि छन्। मैले तपाईँलाई अघि पनि भनेँ कि माओवादीको उदय पर्टिकुलरली कङ्ग्रेस तपाईँहरूको विरोध गरेर अथवा भारतसँग यो मुलुकका तर्फबाट तपाईँले गरेका पछिल्ला सन्धि सम्झौताको विरोध गरेर जसरी भएको छ नि, यो पटक तपाईँहरू सँगै जाँदै हुनुहुन्छ। मुद्दाहरू तय गर्दाखेरि कसै न कसैको डोमिनेसन त भयो होला, माओवादीको डोमिनेसन अथवा कङ्ग्रेसको डोमिनेसन अथवा भारतकै डोमिनेसन।
मैले त केही समस्या मैले देखिनँ। हामीले परराष्ट्रमा हामीले चाहिँ बृहत यो सारा मन्त्रालयहरूदेखि लिएर आयोजनाको होस्, अरू चाहिँ दुई पक्षीहरू चाहिँ हितका कुराहरू हुन् अथवा चाहिँ मुद्दाहरू हुन्, त्यसमा हामीले चाहिँ त्यसमा चाहिँ काम गऱ्यौँ, प्रधानमन्त्रीसँग सेयर गऱ्यौँ, उहाँकाहरू पनि इनपुटहरू आए र त्यसबाट त मैले चाहिँ खास त्यसमा चाहिँ एजेन्डामा एकदम मतभिन्नता त्यस्तो मैले पाएको छैन।
के के कस्ता प्राथमिकतामा परे, के के लिस्टहरू, के के लिस्ट गर्नुभयो योपालिको एजेन्डाजहरू?
मूलभूत रूपमा मैले अहिले भनि नै सकेँ कि हामी धेरै चाहिँ नयाँ कुराहरू चाहिँ उठाउने भन्दा पनि यो कार्यान्वयन
थोरै उठाउँदै हुनुहुन्छ, नयाँ एक्ज्याक्टली के के गर्दै हुनुहुन्छ लिस्टमा भनिदिनुहोस्।
अहिले मूलत मैले भने पञ्चेश्वर अगाडि बढ्नु पर्यो, त्यसमा यसले चाहिँ एउटा दिशानिर्देश लियोस् र चाहिँ यो तलका संयन्त्रलाई एउटा गम्भीरताका साथ यो अब अगाडि बढ भन्ने चाहिँ एउटा चाहिँ सन्देश यो भ्रमण आउनुपर्छ, आउँछ भन्ने मलाई विश्वास छ।
ओके,
त्यस्तै गरेर चाहिँ यो डुबानका विषय छन्, यसलाई चाहिँ यो सदाको लागि हटाउने। त्यसपछि चाहिँ यो पावर ट्रेडको कुरा छ, यो चाहिँ महत्त्वपूर्ण कुरो छ। यो चाहिँ मार्केट भारतको बजारमा हामीलाई चाहिँदा हामीले जुनसुकै सेलरबाट पनि किन्न सक्ने, हामीसँग भोलिको दिनमा सरप्लस हुँदाखेरि
ठिक छ, त्यो एउटा भयो।
त्यस्तै गरी चाहिँ बङ्गलादेशको मार्केटको एक्सेसका कुराहरू यो महत्त्वपूर्ण कुरा हुन्। त्यस्तै गरेर चाहिँ यो व्यापारमा चाहिँ हाम्रो ठुलो घाटा छ, यसलाई कम गर्न जरुरी छ।
के गर्ने?
त्यसको लागि जुन हाम्रो देशमा जति पनि कृषिजन्य उत्पादन छ, अरू खाले उत्पादन छ, त्यो एक्सेसलाई चाहिँ जुन चाहिँ भन्सार बिन्दुमा जुन चाहिँ टेस्टिङका कुराहरू अरू अरू चाहिँ हेर्दाखेरि सानोदेखि तर त्यसको ठुलो चाहिँ त्यसको प्रभाव पर्ने विषयहरू छन्, यसलाई चाहिँ इज गर्ने, यो इन्टिग्रेटेड चेकपोस्टहरूलाई चाँडोभन्दा चाँडो चाहिँ टुङ्ग्याउने र चाहिँ जुन यो $1 बिलियन जुन चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ भारत सरकारले चाहिँ सहयोग गर्ने घोषणा गरेको छ, त्यसमा $750 मिलियन बराबरको जुन चाहिँ सफ्ट लोन छ त्यो चाहिँ एक्जिम ब्याङ्क थ्रु त्यहाँ 75% कन्टेन्ट चाहिँ यो भारतको सामग्री हुनुपर्ने भन्ने थियो।
ठिक छ,
यो त सानो सानो यो इन्डिभिजुअल हाउस होल्डलाई चाहिँ गर्ने कुरामा यो सम्भव हुन्न भनेपछि त्यसलाई चाहिँ घटाउने, त्यसलाई ड्रास्टिकली घटाउने कुरा चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ।
अरू केही? हुलाकी सडक
त्यस्तै गरेर क्रस बोर्डर ट्रान्समिसन लाइनको एउटा थप्ने त्यो कुरामा उहाँहरू पहिला चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट गर्न सहमत हुनुभएको थिएन, अहिले चाहिँ अब गोयलजीले त्यसमा चाहिँ एकदम म चाहिँ तयार छु भन्नुभएको छ। त्यो पनि
सहमत त हुनुहुन्छ नि होइन? सहमत हुनुहुन्छ उहाँहरू, ओगट्ने सम्झौतै गर्नुहुन्छ अनि ओगटेर यसरी बसिदिनुहुन्छ कि अरू काम अगाडि बढ्नै दिनुहुन्न होइन?
होइन, यो ट्रान्समिसनको लाइनको के ओगट्ने कुरा छ, यो दुइटै देशको लागि आवश्यक कुरा हो। ढल्केपर मजफुर ट्रान्समिसन लाइन बन्यो, मेरै पाला ऊर्जा मन्त्री हुँदाखेरि त्यो बेला हामीले सुरुवात गरे हौँ, त्यो बनेको छ, तर त्यसको पुरा उपयोग गर्न सकिएको छैन।
होइन, मेरो प्रश्न भनेको
सुन न, ओगट्ने कुरा होइन, हाम्रो तर्फबाट पनि हामीले आफ्ना पनि कामलाई समीक्षा गर्नुपर्छ, उहाँहरूले उहाँहरूको कामलाई समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यहाँ सब स्टेसनमा अब कम क्षमताको सब स्टेसनहरू राख्यौँ, अब त्यसले चाहिँ के छ भने हामीले चाहिँ किन्न चाहे पनि युज गर्न सक्ने अवस्था छैन, बढी लिन सक्ने अवस्था छैन, हाम्रो पनि कमजोरी छ। त्यसमा हामीले भन्यौँ 400 यो चाहिँ के छ भने केबीको क्षमताको चाहिँ सब स्टेसन त्यहाँ चाहिँ यो गर्नु पर्यो भनेर उ गरेका छौँ।
ओके,
त्यसलाई चाहिँ उहाँहरू तयार हुनुभएको छ, हेटौँडामा अर्को बनाउनु तयार हुनुभएको छ। भनेपछि मलाई लाग्छ यी तमाम विषयमा चाहिँ एउटा सहमतितर्फ हामी अगाडि बढेका छौँ। यो चाहिँ नयाँ नाका गौरी फन्टा उता चाहिँ कञ्चनपुरमा नाका खोल्ने कुराहरूलाई यो चाहिँ यो बन्द व्यापार यो चाहिँ आवत जावतलाई सहज बनाउने कुरालाई चाहिँ थप नाका खोल्ने कुराहरू चाहिँ गरेका छौँ। त्यस्तै गरेर हामीले गण्डक जुन चाहिँ परियोजना गण्डक
होइन, कुरा भए भारत तयार पनि भयो, सम्झौता सहमति पनि गर्छ, तर त्यसको कार्यान्वयन गर्दैन। हामी हिजो मात्रै समाचारमा देखाइरहेका थियौँ कि सुदूरपश्चिम मध्यपश्चिमका लाखौँ हजारौँ मान्छेहरू जो भारतमा रोजगारीका लागि जान्छन्, ती नेपालीहरू स्वयं भारतीय सुरक्षाकर्मीबाट तिनको दुर्व्यवहारमा पर्छन्। स्वदेश फर्किँदै गर्दाखेरि तिनले त्यहाँ कमाएको 2-4 हजार लिएर आउन सक्ने स्थिति छैन, लुटिन्छन्। सँगै परिवारका काम गर्न गएका चेलीबेटीहरू त्यहाँ बेचिन्छन्। त्यो एउटा सामान्य नागरिकले जुन पीडा भोग्छ नि, तिनको समस्या सम्बोधनका बारेमा तपाईँहरू केही सोच्नुहुन्छ कि ठुल्ठुला कुराहरू मात्रै गर्नुहुन्छ?
एकदम होइन होइन होइन, यी जे कुराहरू मैले उल्लेख गरिराखेको छु यो ठुला पनि होला, तर चाहिँ जनतासँग जोडिएको विषयहरू चाहिँ मैले चाहिँ उठाइराखेको छु। तपाईँले ठिक भन्नुभयो, यो सुरक्षाका कुराहरूलाई चाहिँ हामीले चाहिँ पटक पटक उठाएका छौँ। कसरी यो चाहिँ यो एकअर्का देशमा मैले भने,
हरेक वर्ष मान्छे डुबानमा पर्छन्, देख्नुहुन्छ मधेसका साथीहरू मधेसको गाउँ गाउँ डुबानमा पर्छ।
मैले त्यही त भने, यो
ल भन्नुहोस् न ठ्याक्कै हुन्छ के? त्यो डुबानको इस्यु कसरी सम्बोधन हुन्छ भनिदिनुहोस् त।
डुबानका कुरा जुन 500 माइल क्षेत्र छ, सुन न, सुन्नुहोस् न, पहिला कुरै नउठाइकन त यो त अगाडि बढ्दैन नि।
कुरा उठाएका छौँ मात्रै भनेर त भएन नि। ल भन्नुहोस् कसरी उठाउनुहुन्छ, हुन्छ के?
सिस्टमेटिक व्यवस्थित ढङ्गबाट हामीले एक एक मुद्दाहरूलाई, जनतासँग जोडेको, देशसँग जोडेको मुद्दाहरूलाई चाहिँ हामीले उठाएका छौँ, गम्भीर छलफल गरेका छौँ, उहाँहरूले गम्भीरताका साथ दिनुभएको छ।
अघिल्ला सरकारहरूले पनि उठाए, गम्भीरतापूर्वक छलफल गरे, भएन केही।
होइन होइन होइन, यसमा चाहिँ हामीले भनेका छौँ एउटा चाहिँ जोइन्ट संयन्त्र हुनु पर्यो, जसले चाहिँ त्यो जहाँ जहाँ समस्या देखिन्छ तत्काल त्यो हेर्ने मात्रै होइन, रिपोर्ट गर्ने मात्रै होइन, निर्णय गर्ने। यो चाहिँ जुन प्राकृतिक रूपमा चाहिँ हाम्रा चाहिँ नदी नाला जति पनि छन् जो बग्छ, खास गरेर चाहिँ साना साना यो के अरे नालाहरू नदीहरू जहाँ चाहिँ बर्खामा चाहिँ ठुलो भएर निस्किन्छ र उतातिर चाहिँ त्यो इम्ब्याङ्कमेन्ट बन्ने हो भने, सडक अग्लो बन्ने हो भने यताको चाहिँ यो बस्ती चाहिँ के चाहिँ डुबानमा परिरहेको स्थिति छ। त्यो नेचुरल फ्लो प्राकृतिक रूपमा जुन जसरी गइराखेका थिए त्यसरी जाने र त्यस्तो चाहिँ संरचनाले त्यो रोकिने, यो तत्काल त्यो चाहिँ यो चाहिँ ठिक भएन, यो चाहिँ यो अननेचुरल भयो भनेर तत्काल चाहिँ निर्णय गर्ने संयन्त्र होस् भन्ने हामीले चाहेका छौँ। त्यसलाई चाहिँ उहाँहरूले गम्भीरता, जस्तो गण्डक सम्झौतामा 40,000 एकड जमिनमा सम्झौता हुने के अरे दिनुपर्ने भने 25,000 मात्रै पाएको स्थिति छ। हामीले भने त्यो थप 15,000 बराको संयन्त्र त्यो चाहिँ क्यानल संरचना बनाउन पर्यो। त्यसमा हामी तत्कालै यो डिपिआर बनाएर दिन्छौँ।
यो सुन्नुहोस् न, तपाईँले ठिक छ, सुन्नुहोस्, हामीले भनौँ भनिरहनु भएको छ। एउटा तपाईँ नै सुन्नुहोस् होइन, ठिकै डाक्टर साहब, मेरो प्रश्न के हो भने तपाईँ अमेरिकामा पढ्नु भएको, पटक पटक मन्त्री भइसक्नु भएको छ, अहिले परराष्ट्र मन्त्रालय सम्हाल्नु भएको छ।
भन्दै नभनी राख्दै नराखिकन त आउँदैन।
अक्सर यहाँ एउटा गुनासो के छ भने तपाईँले भने जस्तो हामीले यो गऱ्यौँ, हामीले हरेक पटक सरकारमा आउनेले हामीले यो गरौँ भनेर भन्ने चलन छ, तर मुलुकको परराष्ट्र नीति कस्तो हुनुपर्छ भनेर लार्जर छलफलै छैन, नीति नै छैन भन्ने एउटा गुनासो छ। त्यसकारण तपाईँ भन्न सक्नुहुन्छ यो मुलुकको एक्ज्याक्ट परराष्ट्र नीति के हो आजको दिनमा? अक्सर यहाँ एउटा गुनासो के छ भने तपाईँले भने जस्तो हामीले यो गऱ्यौँ, हामीले हरेक पटक सरकारमा आउनेले हामीले यो गरौँ भनेर भन्ने चलन छ, तर मुलुकको परराष्ट्र नीति कस्तो हुनुपर्छ भनेर लार्जर छलफलै छैन, नीति नै छैन भन्ने एउटा गुनासो छ। त्यसकारण
यद्यपि मलाई लाग्छ हामीले हाम्रो नीति, परराष्ट्र नीतिलाई एउटा परिमार्जित रूपमा यसलाई चाहिँ एउटा हाम्रो चाहिँ साझा नेपालको जुनसुकै सरकार आए पनि त्यो एउटै हुने त्यस्तो किसिमको दस्तावेजको आवश्यकता छ। त्यसमा काम अनि त्यसको चाहिँ नहीं सुन सुन त्यसको काम पनि भइरहेको छ।
त्यो अहिलेसम्म वर्क गर्न सकिएको छैन। अनि त्यो गरेर जाँदा हुन्थ्यो नि भारत यो पटक
हामी सम्पूर्ण स्टेक होल्डरको सहभागितामा त्यसलाई अन्तिम रूप पनि दिन्छौँ। तर त्यसको मतलब यो होइन कि फेरि हाम्रो परराष्ट्र नीति नै छैन, समय अनुकूल त्यसलाई चाहिँ परिमार्जन गर्न आवश्यक छ। त्यसमा हामी गृह कार्यमा लागेका छौँ र चाहिँ त्यो हामी चाहिँ चाँडोभन्दा चाँडो एउटा साझा समग्र राष्ट्रले चाहिँ ओन गर्ने, सबै पार्टीहरूले ओन गर्ने त्यस्तो दस्तावेज हामी
हाम्रो एक्ज्याक्टली होइन, त्यो त पक्का भयो। तर मैले भनेको तपाईँलाई परराष्ट्र नीतिको उदाहरण जस्तो अघिल्लो पटक सरकारले दीप कुमार उपाध्यायलाई फिर्ता बोलायो, तपाईँहरू फटाफट सरकार बन्ने बित्तिकै दीप कुमार उपाध्यायलाई फेरि भारत पठाउनु भयो। यो कस्तो परराष्ट्र नीति हो?
यसमा हेर्नुहोस्, सामान्यतया जब सरकारले आफ्नो प्रतिनिधि जो चाहिँ लाग्छ कि सरकारलाई हामी हाम्रा कुराहरूलाई त्यो जुन कुरा हामी भन्छौँ त्यो कुरा चाहिँ त्यो प्रतिनिधिले त्यो विदेश जुन जुन देशको लागि चाहिँ डेजिग्नेट गरिएको छ त्यो काम गर्छ भन्ने विश्वासमा प्रतिनिधिहरू राखिन्छ, सरकारको अधिकार हो। तर त्यस बेला जुन किसिमबाट जसरी उहाँलाई हटाइयो हामीलाई लाग्यो कि यो चाहिँ ठिक भएन।
होइन, ठिक छ, तर त्यो त मैले भन्नु खोजेँ त्यो त दोहोरी खेल यस्तै भयो।
त्यस कारण हामीले चाहिँ
तपाईँले कसैलाई जवाब दिनुभयो ठिक छ, तर त्यो डिप्लोमेसी त्यही हो, परराष्ट्र नीति त्यस्तै हुन्छ।
यो दोहोरी खेल्या कुरा होइन, होइन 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 दोहोरी खेल्या होइन। हामीलाई के लाग्यो भनेदेखि जो दीप कुमारजी हुनुहुन्छ उहाँले चाहिँ हाम्रो देशको भावनालाई, हाम्रो सरकारको भावनालाई ठिक किसिमबाट प्रतिनिधित्व गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यसको आधारमा उहाँलाई हामीले फेरि पठाउने निर्णय गर्यौँ।
म त्यही भनिरहेको छु, एउटा मुलुकको परराष्ट्र नीति कस्तो हुन्छ डाक्टर साहब भनेर प्रश्न गरेकै त्यही हो। एउटा सरकार प्रमुखले त्यही मान्छेलाई नालायक देख्छ, अर्को सरकार प्रमुख अथवा अर्को सरकार आउने बित्तिकै त्यही मान्छेलाई लायक देख्छ।
त्यो त सुन न, संसारभरि त्यही हो।
सो मुलुकको परराष्ट्र नीति
संसारभरि अब एउटा सरकार हुँदा उसले आफूले चाहिँ चुज गर्छ, यो प्रतिनिधिलाई म चाहिँ कूटनीति प्रतिनिधिको रूपमा म पठाउँछु भन्छ, अर्को सरकारले चाहिँ अर्को पठाउँछ। त्यो त के छ भने विश्वासमा काम
मानौ अब तत्काल अर्को कुनै सरकार आयो र त्यसले फेरि दीपकुमार उपाध्यायलाई फिर्ता बोलायो भने सन्देश चाहिँ के जान्छ? भारतले कसरी हेर्छ हामीलाई?
होइन। यसमा यस्तो छ, चाहे ओली सरकार होस् चाहे जुनसुकै सरकार छ, हाम्रो सरकार हो, त्यो सरकारले कसलाई कूटनीतिक प्रतिनिधिको रूपमा पठाउने त्यसको चाहिँ सामान्यतया उसको अधिकार हो, त्यो पठाउन पाउँछ।
ओके,
हामीले दीपकुमारजीलाई राख्ने नराख्ने बारेमा ओली सरकारले पनि निर्णय गर्न पाउँदैन भने पनि होइन, तर जुन परिस्थितिमा जसरी चाहिँ उहाँले गर्नुभयो त्यो तरिका चाहिँ ठिक भएन भन्ने मात्रै हाम्रो त्यस बेलाको भनाइ थियो।
होइन ठिक छ, मेरो ठिक छ, होइन अब लार्जर मान्छेको भनाइ अथवा तपाईँहरूको तरिका के ठिक भएन भन्ने हो भने कि यो मुलुकमा कहिले तपाईँहरू कुनै एजेन्डाहरू तय गर्दाखेरि राष्ट्रिय सहमतिका आधारमा परराष्ट्र नीति अथवा परराष्ट्र सिलसिलामा गरिने राष्ट्रिय स्वार्थका एजेन्डाहरू तय गर्नुहुन्छ, त्यो परम्परा चाहिँ कहिले सुरु हुन्छ होला भन्ने गुनासो।
अब यद्यपि हामीले एडहक बेसिसमा हरेक यस्तो भ्रमण गर्दा सामान्यतया सबैको चाहिँ
कुरा सुने यस्तो गर्नुहुन्छ बोलाएर, मुद्दा आफ्नै हुन्छ नि, कुरा सुने यस्तो गर्नुहुन्छ,
सुन्ने, त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्ने, तर हामीले यसलाई चाहिँ बढी गम्भीरताका साथ लिएका छौँ।
लिएको छैन।
अब ओलीजीले कति गर्नुभएको थियो त्यो हामीलाई थाहा छ, त्यसकारण हामीले सबैको कुरा सुनेका छौँ र चाहिँ यो जे एजेन्डाहरू चाहिँ हामीले चाहिँ विकसित गरेका छौँ त्यो जनताको हितमा छ, देशको हितमा छ, त्यही रूपमा हामीले यसलाई लिएका छौँ।
चिठी पठाउनु भएको थियो नि विशेष दूतका रूपमा लिएर गएको चिठी, के थियो त्यो चिठीमा? निकै हङ्गामा भयो।
होइन, मलाई त कस्तो लाग्छ भने यहाँ कतिपय अवस्थामा मानौँ कि जुन कुरा उठाइन्छ यो राष्ट्रिय स्वार्थ, यो राष्ट्रको हित को जिम्मा लिने केही मान्छेहरू, केही पार्टीहरू मात्रै छन् भने जसरी चाहिँ कुरा उठ्छ।
अनि तपाईँहरू किन त्यस्तो शङ्कास्पद व्यवहार गर्नुहुन्छ? देखाइदिए भइहाल्थ्यो नि चिठी,
शङ्कास्पद व्यवहार कहाँ गरेका छ हामीले?
चिठी भन्दै भइहाल्छ नि, किन गोप्य चिठी लानुभयो त?
उसो भए कसैले भन्ने बित्तिकै हरेक परराष्ट्र लेखा चिठी चाहिँ देखाउँदै हिँडिँदैन, देखाउँदै हिँडिँदैन।
त्यो चिठीमा के छ? चिठीमा के छ परराष्ट्र मन्त्रीज्यू?
उहाँहरू जसले कुरा उठाउनु भएको छ उहाँहरूलाई पनि राम्रोसित थाहा छ। यसमा यसको चाहिँ मूलभूत सार भनेको कि प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री तर्फबाट दुई देशको जुन चाहिँ जुन सम्बन्ध छ त्यसलाई चाहिँ विकसित गर्न त्यसको लागि चाहिँ मैले प्रतिनिधि पठाएको।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। मान्छे अनुसार
त्योभन्दा केही नभए चिजलाई मलाई त के लाग्छ भने जहाँ हामीले त्यही चिठी, त्यस्तै खाले चिठी चिनमा पनि पठायौँ, त्यस्तै खाले चिठी भारतमा पनि पठायौँ र चाहिँ त्यसलाई पनि अलग अलग रूपमा हेरियो। र मलाई त के लाग्छ भने जुन देशको राष्ट्र सरकार प्रमुखलाई हामीले चिठी पठायौँ र जस्तो खाले यहाँ चाहिँ यो बहस नेपालमा चल्यो, उहाँहरू चाहिँ त्यो चिठी हेरेर अब उहाँले के ठानिरहनु भएको, के बहस गरिरहेको छ नेपालमा, यहाँ चाहिँ फलानुलाई प्रतिनिधि मैले पठाएको छु पारस्परिक हितका कुरा गर्न भनेर आएको चिठी छ, नेपालमा त यत्रो ठुलो चाहिँ मानौ कि के भएको छ भने बहस भइराखेको छ।
तपाईँहरू त्यो कुरा किन भनिदिनुहुन्न? तपाईँहरू आफै किन त्यस्तो शङ्कास्पद व्यवहार गर्नुहुन्छ? किन देखाउनुहुन्न? त्यो चिठी तपाईँसँग छ?
सुन्नुहोस् न, तपाईँले यो सुन्नु सुन्नु किन छैन यो परराष्ट्र यसको एउटा चाहिँ नर्म्स छ।
तपाईँसँग छ त्यो चिठी? परराष्ट्र मन्त्रालयमा छ?
हेर्नुहोस्, कसैले भनिदियो त्यो चाहिँ चिठी देखाउँदै हिँडिँदैन, बुझ्नु भएन? त्यसको चाहिँ के छ भनेदेखि एउटा सिस्टम छ।
एउटा प्रधानमन्त्रीका रूपमा गएको चिठी होला नि, कि पुष्पकमल दाहालले व्यक्तिगत चिठी पठाउनु भयो?
त्यही त सरकारले नै पठाएका चिठी, हरेक चिठीहरू तपाईँले चाहिँ तत्काल कसैले चाहिँ प्रश्न उठायो के छ भन्ने बित्तिकै त्यो चाहिँ तत्कालै उसलाई फ्याक्स गरेर चाहिँ त्यो हामी चिठी देखाउने, त्यो त्यसको नाम छैन।
अनि
जसले सुन, जसले उठाउनु भएको
नर्म्स के छ? कहिले कुन अवस्थामा कसले हेर्न पाउँछ? परराष्ट्र मन्त्रालयमा रेकर्ड छ, कपी छ तपाईँको मन्त्रालयमा त्यो चिठीको?
अवश्य पनि किन हुँदैन, किन हुँदैन?
ओके, कुन अवस्थामा कसले कसरी हेर्न पाउँछ?
त्यसको त एउटा चाहिँ नर्म छ, प्रक्रिया छ। अब यत्तिकै त तपाईँले कसैले एकजनाले चाहिँ भन्यो यस्तो छ अरे भन्दैमा होइन होइन यस्तो छ हेर्नुहोस् तपाईँलाई म चाहिँ चिठी यो देखाउँछु भन्ने त्यो त्यस्तो हुँदैन, त्यसरी चाहिँ चल्दैन, त्यसरी परराष्ट्र नीति चाहिँ चल्दैन।
के
त्यो उहाँहरूलाई पनि थाहा छ, उहाँहरू पनि बसिसक्नु भएको।
ठिक छ, ठिक छ, ठिक छ। मलाई एउटा कुरा भनिदिनुहोस्, पछिल्लो पटक भारत कस्तो खालको सम्बन्ध खोजिरहेछ नेपालसँग?
मलाई लाग्छ यो पास्ट होइन फ्युचरतर्फ
हेरिरहेछ
उन्मुख हुनुपर्छ र जे जति समस्याहरू आयो अथवा मिसअन्डरस्ट्यान्डिङ भए त्यो हामी आफआफ्नो तहबाट मलाई लाग्छ, हामीलाई पनि लाग्छ, मैले त्यही कुरा राखेँ, हामीले आफआफ्नो समीक्षा गरौँ र फ्युचर
सम्बन्ध सुधारौँ, अलिक बढी सम्बन्ध सुधारौँ, अलिक बढी प्रेजेन्स पनि देखाउँ भन्ने खोजिरहेछ
त्यो चाहिँ तपाईँले भनिरहनु भएको छ कति प्रेजेन्स या के।
होइन? कति व्यवहारहरूले पनि देखिन्छ। एउटा कुरा भनिदिनुहोस्, करिब करिब टुङ्गो लाग्न खोजिरहेको चिनिया राष्ट्रपतिको भ्रमण जुन थियो नेपाल, त्योभन्दा पहिले भारतीय राष्ट्रपतिको भ्रमण हुँदैछ।
भारतीय राष्ट्रपतिको भ्रमण करिब करिब टुङ्गो लागेको छ। पहिला चाहिँ टिकाको दिन, भाइटिकाको दिन परेको थियो, हामीले त्यो बिदाको दिन यस्तो चाडको दिन पऱ्यो भनेपछि त्यसको सायद भोलिपल्टको आफ्टरनुनमा सायद त्यो तय हुन्छ जस्तो।
यो कसरी अचानक यो चिनिया राष्ट्रपतिको भिजिटको कुरा चलिरहेको थियो, बिचमा एकैचोटि इन्डियन राष्ट्रपतिको भिजिट कसरी आयो?
भोलि एकपल्ट नै यो दुइटै कुरो भइराखेको थियो। भारतीय राष्ट्रपति आउने पनि कुरो भइराखेको थियो, डेटको बारेमा छलफल भइराखेको थियो, चिनिया राष्ट्रपतिको आगमनलाई पनि हामी एकदम प्रतीक्षारत छौँ र यो चाहिँ भ्रमण होस् भन्ने हामी चाहन्छौँ। तर डेट टुङ्गिया थिएन। तर बजारमा के आयो भनेदेखि डेटै नटुङ्गिकन यो क्यान्सल भयो। जब टुङ्गिएपछि न अनि क्यान्सल भयो या चाहिँ यथावत छ भन्ने थाहा हुन्छ। अब टुङ्गिँदै नटुङ्गिया कुरा, तय नै नभएको कुराको विषयमा यस्तो चाहिँ यो यसलाई चाहिँ विवादको विषय बनाउन कोसिस गर्यो। र यो पनि भन्यो, नेपाल सरकार त गृह कार्य नै गरिरहेको छ, परराष्ट्र यो चाहिँ के अरे मन्त्रालय चाहिँ गृह कार्य नै गरेका छैन।
विवादको विषय होइन नि मन्त्रीज्यू, होइन?
त्यो एकदमै सरासर गलत हो। र हामी यो भ्रमणलाई, चीनको उच्चस्तरीय भ्रमणलाई हामी प्रतीक्षारत छौँ, हामी चाँडोभन्दा चाँडो स्वागत गर्न चाहन्छौँ। तर चिनिया राष्ट्रपतिको व्यस्तता त्यति ठुलो महत्त्वपूर्ण देश, उहाँको अनुकूलता हामी चाहन्छौँ चाँडैभन्दा चाँडै त्यो भ्रमण होस्। उहाँको समयको व्यस्तता, अनुकूलतालाई हेरेर त्यो निर्णय गर्ने कुरा उहाँको हो, तर हामी चाँडोभन्दा चाँडो त्यो भ्रमण होस् भनेर हामी पर्खिरहेछौँ।
अथवा यसरी बुझ्न सकिन्छ नि, अहिलेको सरकारको अथवा पुष्पकमल दाहाल प्रचण्डको पहिलो प्रायोरिटी चाहिँ अहिले इन्डियन प्रेसिडेन्टलाई नै welcome गरौँ अनि चिनिया राष्ट्रपतिलाई पछि welcome गरौँ।
यो यसमा चाहिँ प्राथमिकताको केही कुरा छैन। हामीले भारतको सम्बन्धलाई उच्च महत्त्व दिएका छौँ, चीनको सम्बन्धलाई कम महत्त्व दिएका छैनौँ। तर दुईटै देशसँग, भारतसँगका हाम्रा विषयवस्तुका जुन विषयवस्तु छन्, मुद्दाहरू छन्, त्यो एउटा प्रकृतिको छ। चीनसँगका हाम्रो सम्बन्धको त्यसको चाहिँ जो ऊ छ अर्को प्रकृतिको होला। जोसँग जस्तो खाले सम्बन्धहरू छन्, जस्ता खाले मुद्दाहरू छन्, जस्तो खाले विषयहरू छन्, त्यसकै आधारमा कति इन्गेज, हामी कुन देशमा कति इन्गेज हुनुपर्ने कुरा त्यसैले आफै परिभाषित गर्छ।
अथवा अर्को पनि परिभाषा गर्ने पक्ष छ कि कुन परिस्थितिमा कुन अवस्थामा को सरकारमा छ त्यसले पनि फरक पार्छ होला डिप्लोमेसी भनेको।
होइन पार्ला, तर मलाई लाग्छ यो सरकारले कसैले यो भन्छ भनेदेखि कि हामीले चाहिँ चीनसँगको सम्बन्धलाई यो सरकारले कम महत्त्व दिएको छ भन्ने कसैको बुझाइ छ भने त गलत बुझाइ।
अघिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको भिजिटमा त्यो जोइन्ट कम्युनिके आउन सकेन, संयुक्त वक्तव्य, हामी यही कुरामा सहमत हुन सकेनौँ भनेर। यो पटक त तपाईँहरूले असुरेन्स गराउनु भयो होला इन्डियन गभर्मेन्टलाई कि योपालि चाहिँ जोइन्ट कम्युनिके आउनुपर्छ है, नभए त हामीलाई फेरि त्यस्तै गाल लाग्नुपर्छ भनेर, होइन?
कुनै एसुरेन्सको कुरा छैन।
तर स्योर आउँछ।
जे कुरामा साझा, हामी साझा, यी कुराहरू साझा हो। नेपालको उसमा पनि ठिक छ, हितमा पनि ठिक छ, उहाँहरूलाई पनि लाग्यो यी कुराहरू ठिक छ, त्यो साझा कुरालाई समातेर चाहिँ जोइन्ट कम्युनिके आउने हो। मलाई लाग्छ त्यसमा चाहिँ धेरै ठुलो समस्या हुने म देख्दिनँ।
होइन, तर त्यसले त अर्थ राख्छ नि फेरि,
त्यही त साझा भने जो कुरो चाहिँ हामीलाई पनि मान्ने छ, जो कुरो उहाँहरूलाई पनि मान्ने छ, त्यो कुरा नै आउने हो। कुनै कुरा साझा हुन सक्ने विषय छैन भने त्यो आउँदैन। जोइन्ट भन्ने बित्तिकै त्यो दुइटैले एक्सेप्ट गरेका कुराहरू आउने कुरा हो।
होइन? सन्दर्भ
जति चिजमा ती चाहिँ साझा हुन्छ त्यति चिजमा आउँछ।
तर त्यसमा अरू पनि अर्थ थियो। अघिल्लो पटक केपी शर्मा ओलीको पालामा चाहिँ संविधानलाई कसरी स्वागत गर्छ अथवा संविधानलाई कसरी लिन्छ भारत सरकारले भन्ने बुझाइ थियो, त्यो त रहिरहेकै विषय हो। यो पटक त्यस्तो केही उत्साह?
होइन, यो मेरो बुझाइमा के छ भने भारत सरकारले पनि बुझेको छ, हामीले पनि बुझेका छौँ कि यो हाम्रो जुन संविधान निर्माणको प्रक्रिया हो, यो हाम्रो आन्तरिक प्रक्रिया हो। त्यसलाई राम्रोसित उहाँहरूले अन्डरस्ट्यान्ड गर्नुभएको छ। जे कुराहरू चाहिँ समस्याहरू छन् या जे ग्रिभान्सेसहरू छन्, जे बाँकी असन्तुष्टिहरू छन्, त्यसलाई सम्बोधन पनि हाम्रै आफ्नै आवश्यकता अनुसार हामीले चाहिँ गर्ने हो। त्यो कुरालाई उहाँहरूले चाहिँ राम्रोसित बुझ्या मैले महसुस गरेको छु।
यसरी बुझ्न सकिन्छ अघिल्लो पटक जुन किसिमको अघिल्लो सरकारसँग जुन किसिमको तिक्तता थियो, सम्बन्ध त्यति राम्रो रहेन। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएपछि चाहिँ अब र पर्टिकुलरली यो भिजिटले चाहिँ एउटा जुन त्यो ट्रस्ट डेफिसिट थियो नि भारतसँग, त्यो चाहिँ अब पुरियो भन्न पाइयो, सकियो।
त्यो हट्छ भन्ने मलाई विश्वास छ। र मलाई के लाग्छ भने यो खालि एउटा भिजिटले चाहिँ घटाउने बढाउने भन्ने हुँदैन। समग्रमा हाम्रो चाहिँ डे टु डे बेसिसमा जसरी हामी परराष्ट्र नीति कन्डक्ट गर्छौँ, जसरी हामी हाम्रो तौर तरिका, एप्रोच, प्रक्रिया, गोल, मैले सुरुमै भने लक्ष्य निर्धारण गरेर मात्रै हुँदैन। तपाईँले गलत तरिका गलत प्रक्रिया चाहिँ अपनाउनु भयो भने लक्ष्यको विपरीत ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ, हाम्रै अहित हुनसक्छ। यहाँ अहिले के भनिन्छ भने ठुलो स्वरले हरेक विषयमा हामी टिप्पणी गर्ने र हरेक विषयलाई यो चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धलाई सडकमा बहसको विषय बनाउने र त्यो बनायो भने सबभन्दा ठुलो चाहिँ राष्ट्रवादी हुने भन्ने जुन मानसिकता छ, मलाई लाग्छ त्यसले देशको हित गर्छ भने कसैलाई लागेको छ भने मलाई लाग्छ त्यसले अहित गर्ने ज्यादा सम्भावना हुन्छ। त्यसकारण हामीले जे विषय वैदेशिक सम्बन्ध छ, परराष्ट्र सम्बन्ध छ, त्यसको चाहिँ ठिक मञ्च, ठिक फर्म, ठिक ठाउँमा, ठिक समयमा त्यो कुराहरू चाहिँ हामीले चाहिँ उठाउन सक्नुपर्छ र त्यसलाई पर्स्यु गरे गरे गर्न सक्नुपर्छ। न कि यहाँ तपाईँले चाहिँ एउटा चाहिँ र सेन्टिमेन्ट, यो भावनामा खेलेर, हामीलाई थाहा छ हिजोको दिनमा हामीले भोगेको विद्यार्थी कालदेखि म चाहिँ राजनीति गरेर आएको, बीपी कोइरालालाई सबभन्दा ठुलो चाहिँ यो देश यो भन्ने कुरा चाहिँ गरिन्थ्यो।
होइन, ठिक छ,
आज सबले बीपी कोइराला जस्तो चाहिँ ठुलो राष्ट्रवादी कोही छैन भन्छ।
होइन, त्यता नजाउँ, त्यता नजाउँ,
भने मतलब मैले भन्नु खोजेको के हो भने हामीले यो चाहिँ सडकमा सबै बहसको विषय बनाएर मात्रै हामीले यो राष्ट्रको चाहिँ स्वार्थको प्रवर्धन गर्छौँ भन्ने मलाई लाग्दैन।
होइन, त्यतापट्टि होइन। तर प्रश्न तपाईँ के गर्दै हुनुहुन्छ भनेर जसले पनि सोध्न पाउँछ आजको दिनमा। तपाईँ कति जवाबदेही हुनुहुन्छ, कति कति उत्तरदायी हुनुहुन्छ भनेर प्रश्न गर्न पाइन्छ नि, होइन? एउटा प्रश्न के हो भने तपाईँले जसरी भन्नुभयो कि हामी पर्स्यु गरिरहन सक्छौँ, हाम्रा एजेन्डाहरू यी हुन सक्छन् मित्र राष्ट्रसँग अथवा परराष्ट्र रूपमा हामीसँग यी कुराहरू हामीले छोड्नु हुँदैन भन्नुभयो नि, तर त्यस्तै नछोड्न खोजिरहेको एउटा मुद्दा त भारतको पनि छ, होइन?
प्रश्न गर्नु पाइन्छ।
उसको पनि एउटा बुझाइ छ कि भारतमा, सरी, नेपालको संविधानमा यी केही संशोधनहरू हुनुपर्छ भनेर जुन अड्डी कसिरहेको छ अथवा उसको अडान छ, त्यसमा पनि त केही कुराहरू उठ्लान् नि।
हेर्नुहोस्, मैले जुन त्यहाँ आफ्ना कुराहरू राखेँ र उहाँहरूले यसपाल कुनै पनि विषयवस्तु यो हुनु पर्यो त्यो हुनु पर्यो भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छैन। र हामीले भनेका छौँ कि यो चाहिँ हामीले चाहिँ जुन संविधान निर्माण गऱ्यौँ, एउटा समावेशी संविधान बनाएको छ, तर there is always scope for improvement. कुनै पनि देशको संविधान पर्फेक्ट हुँदैन, त्यहाँ चाहिँ जहिले पनि संशोधन, त्यसमा सुधारको चाहिँ स्कोप रहन्छ। नेपालमा पनि केही असन्तुष्टिहरू छन्, ग्रिभान्सेसहरू छन्, त्यसलाई हाम्रै ती आवश्यकता अनुसार त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रक्रियालाई हामीले जहिले पनि खुला राखेका छौँ। दुईटा संशोधन पनि हामीले चाहिँ हिजोको दिनमा गऱ्यौँ र भोलिको दिनमा पनि हामीलाई जे महसुस हुन्छ कि हाम्रै जनता कतिपय विषयमा एउटा समूह, एउटा क्षेत्र, पार्टीको केही चित्त बुझाइ छैन भने हाम्रै आफ्नै प्रक्रिया छन्, संवैधानिक प्रक्रिया छ, त्यसबाट हामी चाहिँ त्यसको निष्कर्ष निकाल्छौँ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
त्यो कुरालाई उहाँहरूले एप्रिसिएटै गरे जस्तो लाग्छ मलाई।
एज अ परराष्ट्र मन्त्री अब भारत भ्रमण पछाडिका प्राथमिकताहरू के के छन् तपाईँको? यस भिजिट पछाडिका प्रायोरिटिजहरू के के छन्?
अब अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो मैले सुरुदेखि नै भनेको छु, खाडी देश मलेसिया लगायत धेरै देशमा लाखां लाख नेपाली युवाहरू छन्। रोजगारीको लागि, आफ्ना चाहिँ सन्ततिको शिक्षा, स्वास्थ्य, उन्नति प्रगतिमा जोखिमै लिएर भए पनि केही गरौँ। यहाँ सबै एकदम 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 जुन आज हामी चाहिँ आयात गरिरहेछौँ, आयात गर्न हामी सम्भव छ, यत्रो ठुलो व्यापार घाटा छ, उहाँहरूले नै पठाएको रेमिटेन्सले चल्या।
तिनले बगाएको पसिना र रगतका कारण यो मुलुक दुःख सुख चलिरहेछ भन्दा हुन्छ नि, म सही हुन्छ नि, होइन? ठिक छ, के गर्दै हुनुहुन्छ? ठिक छ,
त्यसकारण हाम्रो प्राथमिकता, परराष्ट्र नीतिको प्राथमिकतामा खास गरेर यो काममा जाने मुलुकहरू, खाडी, मलेसिया जस्ता देशहरूका जुन नेपाली युवा कामदारहरू, उनीहरूको सुरक्षा, उनीहरूको हित हाम्रो प्राथमिकता हो र त्यसको लागि हामी त्यो मिसनहरूलाई चाहिँ बलियो बनाउने, यी कुराहरूलाई चाहिँ ती कुरामा पहिला चाहिँ हामी त्यो मिसनहरूमा चाहिँ आवश्यक म्यान पावर हामी चाहिँ सुनिश्चित गर्छौँ र त्यहाँ परेका लिगल समस्या पर्छन्, अरू समस्यालाई तत्काल एड्रेस गर्ने कुरा गर्छौँ।
अन्डरस्टुड। एक्सनमा के के गर्नुहुन्छ, पोइन्टमा केही छ? उनले अनुभूति गर्ने के के हुन्? अहिलेसम्म सम्बोधन भएको छैन
नै हुँदै भएको छैन भने गरिराखेका छन्, तर जति त्यहाँको चाहिँ सङ्ख्या छ, चाप छ, त्यसलाई चाहिँ सम्बोधन गर्ने चाहिँ म्यान पावर र चाहिँ त्यो चाहिँ क्षमता छैन, त्यसलाई गर्ने।
केही? ठिक छ, ठिक छ। अरू केही?
त्यसमा हामीले चाहिँ यो पासपोर्टको जुन चाहिँ फी घटायौँ त्यो पनि एउटा सिम्बोलिक हो कि त्यसलाई हामीले चाहिँ महत्त्व दिएका छौँ भन्ने एउटा सिम्बोल।
ओके ओके। नेपालका परराष्ट्र विज्ञहरूले हरेक पटक यस्ता खालका उच्च स्तरीय भ्रमणहरू हुँदाखेरि जहिले पनि उठाउने गरेको कुरा के हो भने नेपालको त्रिदेशीय सम्बन्ध, नेपाल, भारत र चीनको एउटा त्रिदेशीय साझेदारीले चाहिँ अबको आवश्यकता त्यो त्रिदेशीय साझेदारी हो र त्यसले मात्रै एउटा गति लिन सकिन्छ भन्ने छ नि। त्यो त्रिदेशीय साझेदारीका विषयमा तपाईँको परराष्ट्र मन्त्रालयले कतिको होमवर्क गरिरहेको छ?
यसमा मलाई लाग्छ पहिलो कुरा त के हो भने दुइटै देशसँगको हाम्रो चाहिँ कनेक्टिभिटी विकसित हुनुपर्छ भन्ने हामी चाहन्छौँ।
एक्सन के हुँदैछ?
कनेक्टिभिटीभन्दा रोडका कुरा छन्, रेल रोडका कुरा छन्, कम्युनिकेसनका कुरा छन्, एभिएसनका कुराहरू छन्, यी सबैमा हाम्रो कनेक्टिभिटी, ट्रान्समिसनका कुराहरू छन्, यसमा कनेक्टिभिटी बढ्नुपर्छ। यो कनेक्टिभिटी जब भारतबाट पनि नेपालबाट पनि त्यो चाहिँ बढ्छ स्वाभाविक रूपमा।
त्यो त अहिले कुनै एउटा स्टुडेन्टले भन्ने कुरा भयो, त्यो कनेक्टिभिटी बढ्नुपर्छ हुनुपर्छ, हुन्छ कसरी?
सुन, बढ्ने बित्तिकै त्रिदेशीय चाहिँ त्यो नेपाल मार्फत त्रिदेशीय चाहिँ यो सहकार्य र त्यो चाहिँ आवत जावत, goods and services and people will increase. त्यस कारण मलाई लाग्छ that will ultimately त्यो कनेक्टिभिटी बढे।
How, when?
चाँडोभन्दा चाँडो हामी चाहन्छौँ, त्यसैको लागि हामी दुइटै चाँडोभन्दा चाँडो मलाई लाग्छ।
चाँडोभन्दा चाँडो भनेको कति? चाँडोभन्दा चाँडो भनेर भनेको
त्यसमा सुन्नुहोस् न, नेपालले मात्रै भनेर पुग्दैन, त्यसमा चाहिँ चीन तयार हुनुपर्छ, भारत तयार हुनुपर्छ, भइ पनि राखेका छन्, तर हामी चाँडो होस् पनि चाहन्छौँ। हामीले त पर्स्यु गरिरहने हो, हाम्रो सम्पूर्ण कुरो त हाम्रो नियन्त्रणमा छैन नि, तपाईँलाई राम्रोसित थाहा छ।
होमवर्क एक्ज्याक्टली के भइरहेछ भने। ठिक छ परराष्ट्र मन्त्रीज्यू, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।